गरेको छ, त्यसको घोर भर्त्सना गर्दछु र सो घटनाले मर्माहित पनि भएको छु। कूटनैतिक पहल भएको भन्ने जानकारी पनि आएको छ र प्रभावकारी कूटनीतिक पहल जारी राख्दै छानबिन गरी दोषीलाई कारबाही गर्नको लागि म माग गर्दछु र पीडित परिवारलाई न्याय दिलाउनको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। नेपाली विद्यार्थीको सुरक्षा र संरक्षणमा ध्यान दिनको लागि म नेपाल सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी देशैभरि काठमाडौँमा विभिन्न विद्यार्थीहरूले, नेपाली विद्यार्थीहरूले आन्दोलन गरिराखेका छन्। यसप्रति सरकार गम्भीर होस् भन्ने चाहन्छु। त्यस्तै गरी अध्ययनका लागि भारत।
मान्य सदस्य सुदन किराँती।
सम्माननीय सभामुख महोदय, भनिन्छ लोकतन्त्रमा संसद ऐना जस्तै हुनुपर्छ, संसदमा देश र जनताको तस्बिर देखिनुपर्छ, तर त्यस्तो हुन सकेको छैन। हिजो मात्र भारतको ओडिसा राज्यमा घटेको घटनाले देश स्तब्ध भएको बेला हाम्रो संसद बेखबर रह्यो। माननीयहरूलाई यो विषयमा बोल्न प्रतिबन्ध जस्तै गरियो। आज बोल्न मिल्ने, हिजो बोल्न नमिल्ने किन होला सभामुख महोदय? के निवाइलले छेको, कि नियतिले रोक्यो, कि प्रक्रियामा त्रुटि भो वा हाम्रो मस्तिष्कमा पूर्वाग्रह रह्यो? दुःखका साथ भन्नुपर्छ, हाम्रो संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोड्यो। बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने र दुर्व्यसनीको अड्डा जस्तै संसद बन्दै गएको छ सभामुख महोदय। केही दिन अगाडि भएको प्रधानमन्त्रीसँगको सवाल जवाफमा हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्र लज्जाबोध भइराखेको होला। सभामुख महोदय, आज मुलुकलाई अहङ्कार अराजकता होइन, धैर्यता, संयमता, त्याग र उच्च नैतिकताको आवश्यकता परेको छ। धन्यवाद।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले मौलिक हकमा नै राखेर स्वच्छ वातावरणको हकको प्रत्याभूति नेपाली नागरिकलाई गरेको छ। सभामुख महोदय, आज हामी स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारबाट वञ्चित हुँदै गइरहेको या असर परिरहेको वर्तमान अवस्था छ। वायु प्रदूषणको अवस्था असाध्यै भयावह बन्दै गएको छ। पछिल्लो तथ्याङ्क हेर्दा नेपाल औसत वायु गुणस्तर सूचकाङ्कको 165 नम्बरमा छ, जुन चाहिँ असाध्यै खराब अवस्था हो। त्यसकारण हाम्रो काठमाडौँ लगायतका विभिन्न सहरहरू रेड अलर्टमा रहेका छन् यति बेला। त्यसकारण प्रदूषित हावाका कारणले श्वास प्रश्वास सम्बन्धी रोग, फोक्सोको क्यान्सर, मुटुको रोग, उच्च रक्तचाप जस्ता समस्या बढिरहेका छन्। यसको समाधानका लागि नेपाल सरकार लगायत सम्बन्धित निकायहरूले सवारी साधन प्रदूषण नियन्त्रण, हरियाली क्षेत्रको संरक्षण र जनचेतनामा अभिवृद्धि गर्दै सम्बन्धित सरकारवालाहरू सबैसँगको, नेपाल सरकारको र सरकारवाला व्यक्तिहरूको, नागरिक समाजको, गैर सरकारी संस्थाहरू सबैसँग सहकार्य गरेर समाधानका लागि पहल गर्नका लागि सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुमना श्रेष्ठ। मान्य सदस्य सुमना श्रेष्ठ।
कि भैरवाकी बहिनी प्रकृति लम्सालको जुन रहस्यमय मृत्यु भएको छ, त्यस मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजन र आफन्तजनमा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। साथै जुन घटना रहस्यमय भएको छ त्यो घटनालाई छानबिन गरी तथ्य सत्य बाहिर लिनको लागि पनि म सम्बन्धित निकायले त्यसमा कोअर्डिनेट गरी बाहिर ल्याउन हुन पनि म अनुरोध गर्न चाहन्छु र पीडितलाई न्याय दिन पनि म आग्रह गर्न चाहन्छु। र साथै जुन सार्वभौम राष्ट्रमाथि, नेपाल र नेपालीमाथि नै अपमान हुने खालको जुन शब्दहरू प्रयोग गरिएका छन्, कुनै पनि देशको राजनीतिक, आर्थिक र सामाजिक आफ्नो सार्वभौम सत्ताले निर्धारण गर्ने कुरा हो, कुनै देशको नागरिकले भनेर होइन। एउटा चाहिँ विद्यार्थीको मृत्यु भएको छ र विद्यार्थीले
माननीय सदस्य सुवाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन जसलाई म सुशासनको मन्दिरको रूपमा पनि हेर्ने गर्दछु, जहाँ जनताको समस्याको विषयमा उठाउने गरिन्छ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिन्छ। तर विडम्बनाको विषय के छ भने यो सुशासनको कमजोरीको कारण विकास निर्माणका कामले पूर्णता प्राप्त गर्न नसक्दा जनताले कष्ट भोगिराख्नु परेको छ। म इलामकै सन्दर्भ जोडेर कुरा गर्न चाहन्छु।
मेची राजमार्ग अन्तर्गतको राजदुवालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी नेपालटार मङ्गलबारे लगायत थुप्रै बाटा र पुलहरू अलपत्र अवस्थामा छन्। अझ बर्खायाममा त जनताको जीवन थप कष्टकर बन्ने अनुमान पनि गर्न सकिन्छ। सोच्ने विषय के हो भने बजेट पर्छ, ठेक्का लाग्छ, तर कामले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले यस सम्मानित सदनले सुशासन स्थापित गर्न यथाशीघ्र सम्बन्धित निकाय र ठेक्कावालाहरूलाई समयमै कामलाई पूर्णता दिन पहल गरोस्, कडाइका साथ दबाब दियोस् भन्ने म माग पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आज म अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखराको मेयर धनराज आचार्यज्यूलाई स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। सभामुख महोदय, दैलेख जिल्लामा हाल पेट्रोल खानी उत्खननको काम प्रथम र दोस्रो चरणको सम्झौता अनुसार सम्पन्न भएको छ। नेपाल सरकारले तत्काल तेस्रो चरणको सम्झौता गरी सो पेट्रोल खानी उत्खननको काम निरन्तर गरियोस् भनी यो सदनमा भन्न चाहन्छु। सभामुख महोदय, हाम्रो देश नेपाल विश्वमा नै चरम जडीबुटीको सम्भावना बोकेको देश हो। नेपालको हिमाली पहाडी जिल्लाहरूमा जडीबुटी व्यावसायिक खेतीको लागि सरकारले प्रोत्साहित गरियोस् र जडीबुटी खेतीले किसानको आर्थिक उपार्जनसहित नेपालमा भविष्यमा आयुर्वेदिक औषधिका थुप्रै कारखानाहरू खोल्न सकिने र ती आयुर्वेदिक औषधिहरू विदेश सप्लाई गरी देशको अर्थतन्त्र पनि सुधार गरिन सकिने भन्ने कुरा मैले सरकारलाई सुझाव दिँदै तत्काल यसको व्यवस्था गरियोस् भन्ने कुरा पनि राख्न चाहन्छु सभामुख महोदय।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, धेरै समयदेखि धुलखेल खवा सडक खण्ड, बीबी राजमार्ग खण्ड सडक खण्ड, खोपासी तालडुङ्गा तिमाल मेछे सडक खण्ड आज पनि जुन अवस्था हिजो बाढी पहिरोको जो अवस्थाबाट गुज्रेको छ त्यही स्थितिमा छ सभामुख महोदय। यसबारे सरकारको ध्यान, सरकारको दृष्टि कहाँ हो भन्ने म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। साथै तिमाल बृहत खानेपानी, तिमाल नवबुद्ध नगरपालिका र तिमाल गाउँपालिकाको जनताको बिचमा भएको त्यो बृहत खानेपानी आयोजना आज अल्पत्र अवस्थामा छ सभामुख महोदय। यसबारेमा नेपाल सरकारको जो खालको चाहिँ योजना, नेपाल सरकार यसलाई सुधार गर्नको निम्ति नेपाल सरकारको कार्यक्रम के छ, यो विषयमा जानकारी पाऊँ भन्ने सभामुख महोदय मार्फत म निवेदन गर्न चाहन्छु।
मान्य सदस्य सोभिता गौतम।
काठमाडौँ क्षेत्र नम्बर 2 स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सहयोगी नगर दोबान मनोरा करिडोर क्षेत्रमा गत असोज महिना आएको बाढीका कारण एकदमै आहत बनेको परिस्थिति बनेको छ। सो स्थानमा पुल ज्यादै होचो छ। बाढी आउँदा पुलमा बाढी ठोकिएर बस्तीभित्र पस्ने गरेको छ। खोला मिचेर करिडोर बनाउँदा वर्षै पछि बाढी आउँदा जनधनको ठुलो क्षति हुने गरेको छ। यो स्थिति निराकरण गर्न टोलवासी लगायत दोबान विकास समितिको माग भएको छ। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, जाँदा जाँदै सम्मान्यज्यूको सचिवालयबाट प्रेस विज्ञले सांसदको मानमर्दन गरी फेसबुकमा टिक्का टिप्पणी गर्नुभएको रहेछ। संसदभित्रको आन्तरिक विषयमा यसरी प्रेस विज्ञले टिक्का टिप्पणी गर्नुपर्ने विषय मलाई हो जस्तो लाग्दैन। सम्मान्यज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सङ्गीता मण्डल धानुक।
सम्मान्य सभामुख महोदय, यो देशको कानुन कस्तो कानुन हो? महिलामुखी कानुन बनेर विश्वमा व्यापक छ, तर दिनानुदिन महिला छोरी बच्चाहरू 5 वर्षदेखि 8 वर्षदेखिका अन्य जुनै पनि महिलाहरूको जीवन सुरक्षित छैन। कहिले कुन जिल्लामा, कहिले कुन जिल्लामा। यो देशको चेलीबेटीहरू बलात्कृत भइरहेको र बलात्कृत भइरहेका छन् र आत्महत्या गर्न पनि बाध्य भएका छन्। किन यस्ता बलात्कारीहरूलाई छिटोभन्दा छिटो कारबाही, यथाशीघ्र कारबाही होस् भनी सम्बन्धित निकायलाई मार्फत जानकारी गराउन चाहन्छु। साथै दहेज प्रथाको अन्त गर्नका लागि लिने र दिनेलाई कडाभन्दा कडा कानुन कारबाहीको माग पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म बन्दीपुर, तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 6 मा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषालमाथि गरेको कुटपिटको घटनाको निन्दा गर्दछु। यो लगायत कर्मचारीहरूमाथि गरिएका सबै कुटपिटका घटनाको विरोध गर्दै कर्मचारीहरूको सुरक्षा र कानुनअनुसार काम गर्ने वातावरण मिलाउनको लागि सम्बन्धित सबैको ध्यान आकर्षण गराउँदछु। घाइते सचिव नवीन भूषालको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँको निःशुल्क उपचारको व्यवस्था मिलाउन र यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि सम्माननीय सभामुखज्यू मार्फत माग गर्दछु। राष्ट्रिय गौरवको जलाशययुक्त बुढीगण्डकी जलविद्युत परियोजनाको निर्माण सुरु कहिले हुन्छ? सम्माननीय सभामुखज्यू मार्फत ऊर्जा जलस्रोत सिँचाइ मन्त्रीज्यूसँग जवाफको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, भोलि फागुन 7 गते प्रजातन्त्र दिवस। नेपाललाई आधुनिक युगमा प्रवेश गराउने 2007 सालको ऐतिहासिक क्रान्तिबाट निरङ्कुश राणा शासन अन्त्य गरेको दिन। यस सन्दर्भमा बनेपा पूर्वका सम्पूर्ण भूभाग कब्जा गरी क्रान्ति सफल बनाउन महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्नुहुने भोचुरका मुक्ति सेनाहरू र त्यसको योजनाकार, सङ्गठक र नेतृत्वकर्ता नारायणी थुलुङ र उहाँका सम्पूर्ण सहयोद्धाहरू रामप्रसाद राई, इन्द्रप्रसाद श्रेष्ठ, श्रीपाल राई, खड्गबहादुर कार्की, दोर्जे तामाङ, हापु गुरुङ लगायत सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै भारतीय राज्य ओडिसाको भुवनेश्वर स्थित विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युप्रति दुःख प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनमा संवेदना दिन्छु। यसको निष्पक्ष छानबिन गरी सत्य पत्ता लगाउन र त्यहाँ अध्ययनरत विद्यार्थीको सुरक्षा र अध्ययनको ग्यारेन्टी गर्न सरकारले प्रभावकारी कार्य गरोस् भनी माग गर्दछु।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित केआइटी इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। म प्रकृति लम्सालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु र यो घटनाको अथवा यो प्रकरणको उचित छानबिन गरी दोषीमाथि कारवाहीको माग पनि गर्दछु। सभामुख महोदय, एकातिर आफ्ना सहकर्मी विद्यार्थी साथीहरूको दुःखद रहस्यमय मृत्युमा शोकाकुल विद्यार्थीहरूलाई कलेज प्रशासनले अनिश्चितकालीन निकालाका साथै त्यहाँको रजिस्ट्रारले नेपालप्रति अत्यन्तै तल्लो स्तरको अभिव्यक्तिका समाचारहरू आइराखेका छन्। उक्त संस्थाका रजिस्ट्रारले नेपालप्रति गरेको यस प्रकारको निम्न कोटिको अभिव्यक्ति र कलेज प्रशासनले विद्यार्थीहरूमाथि गरेको अभद्र अमानवीय व्यवहारप्रति खेद व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीले सामाजिक सञ्जालमा लेखेर मात्र जिम्मेवारी पुरा हुँदैन। विद्यार्थीको पछिल्लो अवस्था र त्यहाँ भयरहित वातावरणमा पढ्ने अवस्था के छ यसबारेमा सदनमा जानकारीको लागि म सभामुख महोदय मार्फत हार्दिक।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, शून्य समयमा हामी जनप्रतिनिधिहरू हाम्रो आफ्नो निर्वाचन क्षेत्रको गम्भीर र महत्त्वपूर्ण जनसरोकारका विषयहरू यहाँ राख्दछौँ। त्यस्तै गरेर मुलुकको राजनीतिको बारेमा पनि हाम्रा दृष्टिकोणहरू जनप्रतिनिधिहरूले संसदमा, यो सम्मानित संसदमा राख्दछन्। तर यी केवल सम्मानीय सभामुख मार्फत म भन्न चाहन्छु, यी केवल रेकर्डका लागि रेकर्ड जस्ता मात्र भएका छन्। शून्य समयलाई शून्यमा शून्यसरी बिलायो जस्तो स्थिति नआउन दिनका निमित्त सम्माननीय सभामुख महोदयले सरकारलाई यहाँ उठेका विषयहरूको प्रति जवाफदेहिता दिनका निमित्त, रुलिङ गर्नका निमित्त म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।